नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। अहिले नसर्ने रोग मध्येमा मिर्गौला बिग्रने जोखिम ह्वात्तै बढेको छ। त्यसैले आज म तपाईलाई कस्ता व्यक्तिमा मिर्गौला बिग्रने जोखिम हुन्छ भन्ने विषयमा जानकारी लिएर सदाको जस्तै उपस्थित भइसकेको छु। मिर्गौलाको कार्यशीलतामा कम भएको अवस्थामा शरीरमा पानी, इलेक्ट्रोलाइट, युरिया तथा अन्य हानिकारक तत्त्व थुप्रने अवस्थालाई मिर्गौला बिग्रेको अर्थात् किड्नी फेलको रूपमा लिइन्छ। अब जानौं कस्ता व्यक्तिमा मिर्गौला बिग्रने जोखिम हुन्छ। नम्बर 1, उमेर बढी भएका व्यक्ति जस्तै 60 वर्ष नाघेका मानिसहरूमा मिर्गौला बिग्रने जोखिम बढी हुन्छ। नम्बर 2, यो रोग केही रूपमा वंशानुगत पनि हुने गर्छ। त्यसैले परिवारमा मिर्गौला रोग भएका अभिभावक हुनुहुन्छ भने सन्तानमा पनि यस्तो समस्या देखिन सक्छ। नम्बर 3, मधुमेहका बिरामीलाई पनि मिर्गौला बिग्रने जोखिम रहन्छ। नम्बर 4, उच्च रक्तचापका पीडितलाई मिर्गौला बिग्रने जोखिम हुन्छ। नम्बर 5, कोलेस्ट्रोल बढी भएका व्यक्तिलाई पनि मिर्गौला बिग्रने जोखिम रहन्छ। नम्बर 6, अत्यधिक मोटोपना भएका व्यक्तिमा समेत मिर्गौला बिग्रने जोखिम हुन्छ। जान्नुहोस्, मिर्गौला बिग्रन लाग्दा यस्ता लक्षण देखिन्छन्। नम्बर 1, पटक पटक पिसाब लाग्ने। नम्बर 2, रिङ्गाटा लाग्ने। नम्बर 3, हात खुट्टा सुनिने। नम्बर 4, सुवासुवा हुने। नम्बर 5, छाती दुख्ने। नम्बर 6, पिसाबमा रगत देखा पर्ने। नम्बर 7, शरीरको वजन घट्ने। नम्बर 8, भोक नलाग्ने। मिर्गौला बिग्रन लाग्दा लक्षण नदेखिन पनि सक्छ। त्यसैले समयमै मिर्गौलाको अवस्था थाहा पाउन जचाउनु आवश्यक मानिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।